दर्शकबिन, यति बेला यहाँले देख्न सक्नुहुन्छ साइकलै छोडेर चाहिँ फोहोर ल्याउने व्यक्ति चाहिँ फरार भएका छन्। यति बेला महानगरपालिकाले यो जुन साइकल यति बेला कब्जामा लिइसकेको अवस्था छ। यो भोटेबालको दृश्य यहाँलाई हामी देखाइरहेका छौँ दर्शकबिन, जहाँ चाहिँ सर्वसाधारणहरू रातिको समयमा आफ्ना घरबाट निस्केका फोहोरहरू यसरी सडकको पेटीमा ल्याएर फाल्ने गरेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ।
के हो, के हो
तपाईँको साइकल हो यो?
तपाईँको?
म लिएर जान लागेको,
यो फोहोर किन ल्याउनु भयो?
तपाईँको फोहोर होइन यो?
म लिएर जान लागेको।
कहाँ जाने?
किन ल्याउनु? तपाईँ छोडेर उता हेर्न आएन?
हेलो त्यो छोड, त्यो छोड न,
हेर्न आएको होइन?
होइन, म लिएर जान लागेको।
यो हात छोड्नु, ल छोड्नु, उहाँले लानु भयो, अब उहाँले लैसक्यो, अब तपाईँ छोड्नु।
हात छोड। ए अहिले गाडी आएको छ फोहोरको?
होइन, फालेको छैन त।
कहाँ छ, कहाँ छ, कहाँ छ फोहोर?
म
कहाँ छ, कहाँ छ गाडी? कहाँ छ फोहोरको गाडी? कहाँ छ? खोइ अहिले कहाँ आउँछ गाडी भने?
गाडी आउँछ होइन, बिहान
कतिखेर आउँछ गाडी? बिहान आउँछ कि बेलुका आउँछ गाडी? कहाँ कहिले आउँछ?
तपाईँ दुईवटा कुरो गर्नुहोस् है, जम्मा अप्सन दुईवटा मात्रै हुन्छ हामीसित है, कि जरिवाना तिर्ने कि ऊ त्यहाँ जाने। ऊ
ओ
2000 भने के अनि हामीले के कति दिनको कमाइ हो 2000 कहाँ लिन जानु त?
लिएर आउनुहोस् न त भने, लिएर आउनुहोस् क्या। यहाँ साइकल डोर्याउनेले त तिरेर गयो।
कि 2000 झर्छ यत्तिकै आकाशबाट झर्छ, 2000 माथिबाट झर्छ।
अब त्यो मलाई थाहा छैन, त्यो हामी घरमा समात्न गएको होइन हजुरको छोरालाई। हजुरको छोराले फोहोर लिएर आउनुभयो, हाम्रो कर्तव्य हामीले समात्यौँ। त्यसो जबरजस्ती नगर्नुहोस् प्लिज है, हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहोस्।
त्यो त उसलाई थाहै भएन के, अब फाल्दैन नि त।
जरिमानातिर लिएर आउनुहोस् न भने क्या। हुँदैन, त्यसरी हुँदैन क्या, नभए हामी छोडिदिइहाल्छौँ नि, हामीलाई रहर छ भने। कस्तो म्याम, कस्तो बुझ्नुहुन्न तपाईँ?
यो राति हेर्नुहोस् त, यो राति किन बस्यो होला हामी?
होइन लिएर आउनु अनि त्यसो गर्नुहुन्न क्या हजुरले, त्यसो गर्नु हुँदैन, हुँदैन भने तेरिका ए बाबा
जरिवाना सरी भनिसकेपछि सकियो नि, अब फेरि फाल्न आयो भने
फोहोरमा फोहोर फाल्ने हुँदै हुँदैन
हजुर त्यसो हुँदैन प्रभु, हुँदैन क्या, हुँदैन।
जाऊ जाऊ जाऊ।
होइन।
हिजोसम्म फाल्न आइरहेको देखेर मात्रै पठाएको हो
यहाँ आज छ त फोहोर, आज
होइन होइन म्याम, अब
कि, त्यही त
छ फोहोर
सुधार हुनु पऱ्यो नि त, कस्तो कुरा गर्नुहुन्छ
पठाएको त्यही भएर कि अब भयो नि त, अब आजदेखि फाल्दैन नि त।
पैसा छ तपाईँलाई है,
होइन।
हिजोदेखि फालेको थियो, हिजोसम्म त थुप्रै फालिरहेको थियो कि।
हामी रहरले पैसा यहाँ हुँदैन हुँदैन।
यो पब्लिकको लागि बस्यो हो नि त, हामी पब्लिकको लागि हो नि त,
तपाईँलाई यो फोहोर घरमा गनाउने, सुन्नु सुन्नु,
त्यही त थाहा भएन कि उसलाई
पर्सनल फाइदाको लागि होइन नि त, त्यस्तो होइन नि, के कहाँ हुन्छ त्यो?
तपाईँलाई यो फोहोर घरमा गनाउने, बाटोमा जनतालाई बाटोमा मान्छे गनाउने फोहोर,
अनि
गनाउँछ,
अनि किन खानु भएको
अनि होइन होइन त्यसो
हामीलाई थाहा छ, तर हिजोसम्म फालिरहेको भएर फाल्न आएको।
हुँदैन।
नगरौँ म्याम है, हामीले अनुरोध गरेका छौँ।
जरिवाना आऊ भनेर नबोलाउनु, जरिवाना त्यो हामी लान्छौँ फेरि है।
होइन होइन जान मिल्दैन,
कहाँ लाने?
ऊ यहाँ चौकीदार राख्छु भयो, अहिले के गर्नुपर्छ
किन लानु पर्ने नि? अनि
होइन जरिमाना
पैसा जरिवाना तिर्नु।
फालेको छैन होइन, सरी भनिसक्यो नि त,
तिर्नुहोस् न, भइहाल्यो।
तपाईँले के भयो भने हुँदैन,
भोलिदेखि फाल्दैन सरी भनिसक्यो नि त,
होइन होइन त्यो
त्यो
सरी भनिसक्यो।
शरीरले हुँदैन क्या
सरीले हुँदैन
आऊ
अहिले भने, हेत्तेरिका हुँदैन भने म्याम,
हुँदैन।
तपाईँको छोराले सरी होइन, यहाँ क्यामेरा हानिसक्यो, मिडियालाई आक्रमण गरिसक्यो।
आऊ न, आऊ
हुँदैन म्याम, हुँदैन। त्यो हामीले छोड्न मिल्दैन क्या, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ उहाँ मिडियाले बोलाउनु भयो, कसलाई बोलाउनु भयो?
आऊ न।
अहिले मेयर साहबकै आदेश हुँदैन भने क्या, तपाईँ बुझ्नुहोस् न म्याम, त्यस्तो
त्यही त, अब फाल्दिनँ
जरिवाना
होइन होइन होइन,
तपाईँ अलि सिरियसली भइदिनु न,
तिर्नुहोस् भने लिएर जानु नि, सिधै गरी भने
जरिमाना नतिरी हुँदैन,
तपाईँ अलि सिरियसली भइदिनु न, तपाईँ यो तरिका भएन कि
त्यस्तो नगर्नुहोस् न
त्यही त, अब भयो कि अब भोलि
होइन, हुँदैन त्यस्तो, त्यसरी हुँदैन नि।
तपाईँहरू भने। यहाँ दसौँजनाले जरिमाना तिरेका छन् अनि तपाईँलाई छोडेर हुन्छ
हेर्नुहोस् त, यहाँ 10 जनाले अहिले
हिजोसम्म थुप्रै फालेको
भने
तिरेर गइसक्यो, अनि
अनि
थियो कि,
हुँदैन
तपाईँ आऊ आऊ भनेर
आज छ त
हुँदैन हुँदैन
आज
भन्छ त,
त्यसरी।
छैन, थाहा भएन कि उसलाई, थाहा भएन कि,
हिजो अस्ति के भयो यहाँ?
हिजो अस्तिका कुरा नगर्नुहोस् न अहिले।
थाहा भएन नि त, बच्चालाई थाहा भएन। अनि
हे तेरिका यत्रो
त्यसो नगर्नुहोस् म्याम।
ब्याचलर पढ्ने मान्छे बच्चा हुन्छ तपाईँको?
फर्स्ट एड गर्नुहुन्छ तपाईँ, हजुरले भन्नु पऱ्यो क्या।
सरी भनिसक्यो नि त, सरी
होइन होइन शरीरले
सरी भने
अबदेखि फाल्दैन, होइन
चल्दैन, अरू के शरीरले चल्दैन,
सरी भने हामी छोडिदिनुपर्छ नि त।
फाल्दैन। खास हाम्रो यहाँ क्लबबाट हामीले फाल्दैन भनेको थियो, सबैले फालिरह भएर फाल्दिनँ नै भनेको थियो, हामीले फालेको छैन।
शरीरले चल्दैन है। होइन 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 शरीरले चल्दैन है अब।
हाम्रो घरमा छिटोमा हेर्न आउनुहोस्, हाम्रो गोदामको सबै छ फोहोर, हाम्रो थुप्रै
हुँदैन हुँदैन, होइन त्यो हामी
हामी लिएर
छ,
पर्सनल कुरा गर्दैन, होइन
जान्छौँ,
हाम्रो गोदामको फोहोर थुप्रै छ, हाम्रो घरमा लिन आउँछ के।
होइन विवाद नगरौँ है, विवाद नै हुँदैन। पर्सनल लिनला हो र होइन हुँदैन, त्यो हुँदैन हजुर, त्यो हुँदैन।
पर्सनल हो भए नि नभए नि अब फाल्यो भने भन्नु न, 2000 के औ त्यही राखेर
अह जरिमाना नतिरी हुँदैन। ल ल त्यसै गर्नु।
पैसा हो, हामी लिएर जान्छौँ त।
तपाईँहरूले त्यसो कुरा नगर्नु न, तपाईँहरूले भनेको हुँदैन के।
ए बाबा हजुर त्यस्तो पढे लेखे मान्छे बुझिँदैन पऱ्यो त,
सरी भनिसकेपछि अब थाहा भएन, अब भोलिदेखि फाल्यो भने गर्नु के,
अरू सबैमा सरी भनेर लाग्छ, यो फोहोरमा लाग्दैन।
फोहोरमा लाग्दैन क्या, नो रिक्वेस्ट हुँदैन।
सबैमा लाग्छ। सरी भनिसक्यो नि त, अब फाल्दैन।
उहाँ चाहिँ महानगरपालिकालाई हेर्न भनेर सडकमा छ कि छैन भनेर हेर्न आउनु भएको थियो। अहिले चाहिँ महानगरपालिकाले साइकललाई नियन्त्रणमा पूर्ण रूपले लिइसकेको अवस्था छ।
त्यो प्लास्टिकको प्लास्टिक
र पछिल्लो समय महानगरपालिकाले जुन सडकमा फाल्ने फोहोर फाल्ने चाहिँ सर्वसाधारणहरूलाई नियन्त्रणमा लिने साथसाथै कारवाहीको दायरामा उतार्ने र जरिवाना स्वरूप चाहिँ जरिवाना पनि भरपाई गराउने जुन अभियान सुरु गरेको छ, त्यसको निकै लामो दिन सुरुवाती दिनदेखि चाहिँ यहाँहरूमा हामीले यस्ता खालका गतिविधिहरू निरन्तर प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई महानगरपालिकाको यो पछिल्लो गतिविधि काम कस्तो लाग्छ, तपाईँहरूको आफ्ना धारणाहरू
गाडी भोलि आउँछ नि, गाडीमा लगेर फाल्छु।
कहाँ आउँछ गाडी?
व्यक्त गर्नुहोला पनि भन्न चाहन्छु।
भोलि गाडी आउँछ।
भोलि यहाँ फाल्न आएको कि मलाई थाहा छैन यो, बढी जबरजस्ती कुरा नगर्नुहोस् है तपाईँ, चुप।
होइन, म गाडीमा लगेर फाल्छु। होइन होइन, भोलि गाडी आउँछ कि हाम्रो?
मलाई थाहा छ त्यो सब तपाईँका नाटक त हल्ला नगर्नुहोस्, चुप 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 लाग्नुहोस् है, फेरि चुप लाग्नु।
होइन होइन सर, मेरो गाडी आउँछ भोलि, मेरो त्यही गाडी आउँछ कि।
तपाईँले यहाँ फोहोर फाल्न ल्याउनु भयो मलाई थाहा छ र, चुप लाग्नुहोस्।
होइन होइन होइन, म यहाँ फाल्दैन, गाडी भोलि आउँछ।
हल्ला नगर्नुहोस्, हल्ला।
तपाईँ साइकल त्यहाँ राखेर अनि यता हेर्न आउनु भएको थियो क्या?
हेर्न आउनुभएको
होइन सर, म आएको छैन यहाँ
होइन, हामीले देखिसकेको, तपाईँलाई खिचिसकेको थियो क्या हामीले खिचिसकेको थियौँ तपाईँलाई।
हामीले देखिसकेका थियौँ, सबै हामीले देखिसकेका छौँ।
होइन सर, म आएको होइन। म
होइन
पदम दाइ कहाँ?
सुन्नु न सर, म मेरो यो पाताको हो होइन,
हो नि, अघि फोहोर बोकेर आउनु भएको, फोहोर के
ए सबै फोहोर हो यो, हामीले
सर, फोहोर घुमाउन लिएर हिँड्नु भएको,
यो पाताको
हेरिसक्यौँ,
फोहोर घुमाउन लिएर हिँड्नु भएको तपाईँ राति।
होइन होइन, म उसमा गाडीमा फालिदिन्छु कि।
ल तपाईँ कारबाहीको दायरामा परिसक्नुभयो, अब धेरै कुरा नगर्नुहोस्।
कारबाही समाइसक्यो हामीले।
अब उहाँले समातिसक्नु भएको छ, अब कारबाही भोग्न
पदम दाइ,
सुन्नु न सर,
तयार हुनुहोस्। अब
ए पदम सर आउनु यार,
म यो उसमा गाडीमा फालिदिन्छु कि
होइन, हुँदैन त्यो, अब उहाँले भन्ने कुरा हो।
फालिदिन्छु भने मेरो लागि हो र, मेरो लागि हो।
गाडीमा होइन, गाडीमा फाल्नुले
ल
कहाँ फाल्यो अहिले? गाडी आएको छ फोहोरको?
होइन, फालेको छैन सर।
कहाँ छ, कहाँ छ, कहाँ छ फोहोर?
म
कहाँ छ, कहाँ छ गाडी? कहाँ छ फोहोरको गाडी? कहाँ छ? खोइ अहिले कहाँ आउँछ गाडी भने?
गाडी आउँछ होइन, बिहान फाल्नु,
कतिखेर आउँछ गाडी? बिहान आउँछ कि बेलुका आउँछ गाडी? कहाँ कहिले आउँछ?
गाडी त बिहान आउने होला नि त होइन, अहिले आउँछ र गाडी कहाँ लगाएर
अहिले आउँदैन, बिहान आउँछ सर, बिहान फाल्नु होइन, त्यहाँ पसलमा लगेर फाल्नु।
अनि यता पसल, यता पसल।
होइन, मैले सामान लिन आएको सर,
उहाँलाई जरिवाना 2000 जरिवाना, ए ल 2000 रुपियाँ हुँदैन।
सर सामान लिन आएको क्या सर।
तपाईँ दुईवटा कुरो गर्नुहोस् है, जम्मा अप्सन दुईवटा मात्रै हुन्छ हामीसित है, कि जरिवाना तिर्ने कि उ त्यहाँ जाने, ऊ त्यहाँ अगाडि के छ त्यहाँ, कि दुईवटा अप्सन मात्रै हुन्छ हामीसित है, जम्मा दुईवटा, कि जरिवाना तिर्ने कि उहाँ ऊ यहाँ के लेखेर म त जान्दिनँ त्यो हेर्नुहोस्।
हो ऊ त्यहाँ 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 बिचमै हालिदिन्छौँ हामी त फेरि त्यही हो अहिले त फेरि।
ल भाइ
मसँग
गल्ती गरेपछि अब गल्ती स्वीकार्नु परेन।
2000 रुपियाँ
पैसै हुँदैन।
तपाईँ फोहोर फाल्न आउनु भएको हो होइन?
होइन, म त के भन्नु
ल अब
गल्ती नगर्नु, गल्ती
तपाईँले।
तपाईँको यो फोहोरको 2000 रुपियाँ तपाईँले तिर्नुपर्छ, रसिद काट्नुहोस्।
गरिसकेपछि गल्ती स्वीकार्नु परेन।
अनि सुन्नु न सर, यो कुरा त ठिक भयो, म 2000 जरिवाना तिर्छु। अब जुन गाडीवाला फोहोर लिएर आउँछ नि भोलि बिहान, त भोलि बिहान फोहोर लिन आउँदाखेरि हाम्रो फोहोर किन लिँदैन?
बिहान किन ल्याउने, कसले ल्याउने
कसले कसले ल्याउने?
किन त्यो गाडीवालाले
लिन्छ?
गाडीले ल्याएको छैन, त्यसको जिम्मेवारी हामी लिन्छौँ।
होइन, गाडीले हामीले त्यो गाडीले फोहोर त्यो पनि मलाई
तपाईँको फोहोर भोलि लिएन भने तपाईँको भोलि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले गाडी आउँदा तपाईँको फोहोर लिएन भने भोलि यहाँ महानगरपालिका कार्यालय छ नि त, त्यो कुमा त्यहाँ
हजुर
त्यहाँ आउनु
आउनुहोस्, मेरो फोहोर लिएन, गाडी नम्बर टिप्नुहोस्, यो नम्बर गाडीले मेरो फोहोर लिएन, ल तपाईँको हिजो त मैले जरिवाना तिरेँ 2000।
एउटा नम्बर दिनु म।
तपाईँलाई यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, गाडी नम्बर टिप्नुहोस् भने गाडी नम्बर टिपेर आउनुहोस्, अनि त्यसलाई कारवाही तपाईँ गाडी हामी कारवाही गर्छौँ।
गाडी नम्बर टिप्नु हो।
हामी कारवाही गर्छौँ। त्यही हो, तपाईँको फोन लिएन भने
तपाईँहरूलाई सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई बिना स्वार्थ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बिना स्वार्थ तपाईँहरूसित हामी एक रुपियाँ पैसा नलिकन तपाईँहरू सेवा गर्छौँ हामी, बुझ्नुभयो?
अस्ति यस्तो। हजुर हजुर
गाडी आउँछ, गाडीमा हाल्नुहोस्, ठिक छ?
ठिक छ।
ल जरिवाना तिर्नुहोस् अहिले, ल अनि जानुहोस्, ल भोलिबाट गाडी
त्यो मैले बुझिसकेँ, उहाँहरूले सबैले गर्नुभएछ नि, त्यसको लागि हामीले मतलब छैन।
उहाँको कुरा सुन्नु,
पैसा त ल्याउनु होइन,
मगाउनुहोस्, साइड लाउनु, साइड लाउनु,
फोन गर्नुहोस्, साइकल यता
म मगाइदिन्छु।
ल अरूलाई भेट्न नगर्नु भन्नुहोस् न।
मलाई त्यही छ समस्या, त्यहाँ फोहोर जम्मा गरेर हामी राख्छ, तर त्यसले लगिदिएन भने टेन्सन हुन्छ।
हजुरले कुरो बुझ्नुभयो होइन? फोहोर जम्मा पार्नुहोस्, लगेन भने मैले भनिहालेँ नि, उहाँ आउनुहोस्, तपाईँको फोहोर उठाउने व्यवस्था हामी गरिदिन्छौँ है, हामी तपाईँको फोहोर उठाउने व्यवस्था हामी
ल लगेन भने हामी कारवाही गर्छौँ।
ओकरा से कति सर
2000।
2000।
2000 रुपियाँ प्रभात से भेज दऊ त। एलंग ए मे हाँ ना ना एलंग मेन रोड पर अगाडु
के भएर भन त भन्नु के भएर यस्तो
मेन रोड से त क्या एलंग
ठिक छैन भन्नु न।
पदम सर, पदम सर।
याद गरेर राख्छु होइन।
महानगरपालिकाले गाडी फोहोर मैला व्यवस्थापन गर्नका गाडी सङ्कलन गर्नका लागि गाडी व्यवस्था गरिदिएको छ। तपाईँले आफ्नो समय निर्धारण गरेर बिहान अलि सबेरै उठ्ने, यहाँ गाडी आउँछ, गाडीमा फालिदिने, त्यति हो।
पहिला हर्न पनि बजाउँथ्यो, आजकल हर्न
हामी भन्छौँ नि त्यो साइरन बजाइदिनुहोस्।
गाडी आउँछ, फेरि यहाँ धेरै फोहोर कसरी भइहाल्छ यहाँ?
हजुर कहाँ त्यही धेरै फोहोर भयो
मैले त कतिचोटि हेरेको छ यहाँ, यहीँ
यहाँ त तपाईँहरू जस्तै मान्छेले फालिदिनुहुन्छ र हुन्छ क्या,
यहाँ, फोहोर भयो।
त्यो
तपाईँहरू जस्तै मान्छेहरूले फालिदिनुहुन्छ र हुन्छ क्या।
तपाईँ जस्तै मान्छेले फालिदिन्छ भने
यो
तपाईँले अब सुन्नु न सर, अब हजुरले फोहोर फाल्न ल्याउनु भयो, तपाईँ कारवाहीको भागीदार हुनुभयो।
एउटा मान्छे यहाँ बसाउनै पर्छ नि।
अब तपाईँले आफ्नो प्रक्रिया पुरा गर्नुभयो भने अरूलाई पनि समाउन हामीलाई सजिलो हुन्छ।
अब एकचोटि उहाँ थाहा भएन त, एकचोटि त गल्ती
11 बजे हेर्नु सर, होइन
एकचोटि हुँदैन, माफी हुँदैन, फोहोरमा माफी
गल्ती मानिरहेछ नि।
11 बजे सुन्नु होइन, 12 बजे हेर्नु, यहाँ फोहोर टन्नै हुन्छ।
हुँदैन है। ए तेरि त्यो हामीलाई थाहा छ कि तपाईँले सिकाउनु परेन, हामी गरिहाल्छौँ त्यो।
आफ्नो घर सफा गरेर सडक फोहोर पार्न त भएन नि,
अनि
सबै ठाउँमा छ नि, लगनचोकमा गएर हेर्नु कति फोहोर छ
सरकारले यहाँ फोहोर टन्नै हुन्छ
होइन? त्यो सबै ठाउँमा हुन्छ, बिस्तारै सबै ठाउँमा हुन्छ।
उहाँ, सबै ठाउँमा हुन्छ नि। एकैचोटि समातेर लिएर जाने कसरी हुन्छ? एकचोटि
तपाईँ डिस्कसै नगर्नु,
मैले अब 2000 छैन त कहाँबाट दिने 2000?
डिस्कस नगर्नुहोस् है। अब नभए के अनि त हामी लिएर जान्छौँ तपाईँको मान्छेले।
वरिपरिको मान्छेलाई नै भनिदिनु यस्तो भयो म कारबाहीमा परेँ भन्यो भने अरूले
सर। भन्नु ल, गल्ती भयो सर, होइन आज
मैले त त्यहीँ
हुँदैन हुँदैन, माफी फोहोरमा माफी हुँदै हुँदैन,
हुँदैन।
हुन्छ,
सक्यो,
सर
2000 मसँग छैन त कहाँबाट?
हुँदैन।
हुन्छ त
अब नभए हामी राख्छौँ, अफिसमा राख्छौँ, जहिले पैसा हुन्छ त्यति दिने।
खाना खिलाउनुहुन्छ हजुरले उहाँ
के डिस्कस नगर्नुहोस् है फेरि, तपाईँ डिस्कस नगर्नुहोस्, डिस्कस नो डिस्कस, फोहोरमा हुँदैन। तपाईँले भन्नुहुन्छ यार गल्ती गर्ने अनि त्यसपछि मसँग पैसा छैन के हामीले तिर्दिने त?
तपाईँ किन फाल्न ल्याउनु भयो भने?
बोर्ड टाङ्ने पर्छ नि यहाँ, फोहोर नफाल्नु। यहाँ कसले फालेको?
फाल्नु हुँदैन। अब बोर्ड त्यहाँ टाँगेको थिएन, हामीले टाँगेको थिएन, त्यहाँ भित्तामा टाँगेको थियो।
फोहोर पनि फाल्ने, बोर्ड पनि फाल्ने।
कसले?
अनि अब मलाई के थाहा, त्यो हामीलाई थाहा छैन।
मैले आएर फालिदिएको छ बोर्डले।
यस्तो छ कि तपाईँहरू अलिक टाढाको मान्छे, हामी नजिकका मान्छे हौँ कि होइन।
हामीहरू यहीँ नजिकै छ, यो काशीकाली मन्दिर यहीँ बसिरहेको
हामी पनि यहीँ हुन्छ बिहान, हामी पनि 7 बजीदेखि यहाँ चाहिँ बेलुका 9 बजीसम्म हुन्छ। तपाईँहरूको स्थिति के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
11 बजे सर होइन, 11 बजे, 11 बजे हेर्नु यहाँ फोहोर कति हुन्छ?
तपाईँहरू जब साँझ पऱ्यो फोहोर लिएर आउनुहुन्न, जब साँझ पऱ्यो नि तपाईँहरू चाहिँ बोरा ल्याएर चाहिँ कुदाउँदै लिएर आउनुहुन्छ। त्यस्तो गर्नु भएन नि।
11 बजे सर छ नि यहाँ हेर्नु।
हाम्रो पनि पसलबाट फोहोर निस्क्यो, हामी चाहिँ पनि अगाडि राखेर गर्ने हो कि त।
त्यो मैले मात्रै राख्ने होइन, सबैजना यहीँ राख्छ कि।
हामी पनि महानगरलाई चाहिँ बोलाउने हो, बिहानको गाडीमा ल है भन्ने हो, जिम्मा लाउने हो कि।
यो कोही नबोल्नुहोस् है, सम्बन्धित व्यक्तिले
फेरि
अनि तपाईँहरू घरमा
जसले गरेको छ त्यसले
कसरी आउँछ यहाँ यति?
अब यहाँ समायो पनि भने पैसा पनि छैन, जरिमाना नतिर्ने त्यो त भएन नि त।
सुन्नु न, फेरि यहाँ यति ठुलो कसरी कसरी
यस्तो के
अनि
भइहाल्छ?
तपाईँ घरमा फोहोर हुँदाखेरि होइन अर्का घरमा ल्याएर फाल्दा अर्का घरमा फोहोर होइन
घरमा राख्ने हो, गाडी आउँछ भने त्यतिखेर दिने हो नि त।
त्यो त फोहोर त हुन्छ।
हुन्छ नि, अर्का घरमा ल्याएर फाल्न मिलेन नि, मिलो।
अब सबैजना फालेपछि त सब फाल्छ नि।
डिस्कस नगर्नु। महानगरपालिका व्यक्तिसँग
जो छ कानुनमा
त फेरि अब उहाँ 2000 मागिरहेछ, मसँग 2000 छैन त फेरि कहाँबाट दिने?
संस्थासँग व्यक्ति लड्ने ऊ हुन्छ र होइन, दिनु पऱ्यो नि त। त्यो त फोहोर फ्याँक्ने अब गल्ती गरिसके सजाय भोग्नु परेन।
त्यो गल्ती त छ, तब 200-400 जति हुन्छ त्यतिकै दिन्छ नि।
अनि तपाईँ आउनु पऱ्यो नि फोहोर फ्याँक्न, बच्चालाई पठाएर हुन्छ त?
सबै काम म आफै गर्ने,
कहाँ हुनु, किन नहुने? तपाईँ बच्चालाई पठाउने अनिखेर चाहिँ मसँग छैन भनेर आउँछ त? बच्चालाई त पठाउनु पऱ्यो तपाईँले।
यो सिस्टममा तपाईँलाई मात्रै होइन कि सबैलाई हो कि, काठमाडौँवासीलाई हो कि, कुरा
अनि एउटाको सिस्टम हो,
त्यो त ठिक छ
बुझ्नु भएन।
तपाईँ बच्चालाई पठाएर अनि तपाईँ पन्सिन
सरकारले बनाउनु
तपाईँ र हामी
त्यो त ठिक छ सब पहिला
खोजेर हुन्छ त अहिले?
मान्छेले बुझ्दैदेखि झगडा गर्ने झन् झगडा बढ्छ कि।
होइन, त्यो झगडा गरेर छैन, मैले भनिरहेछ पहिला पनि यहाँ फालेको छु, त्यही त मैले
झगडा डिस्कस गर्ने कुरै नगर्नु न।
त्यही त, त्यही त, जो
महानगरको दायित्व हो, हामीलाई फोहोर नगर भन्ने हो, जरिमाना गर्छ भने तिर्नु परेन, हाम्रो कर्तव्य हो कि।
त्यो दायित्व मैले बुझिरहेछ, तर मसँग अहिले 2000 छैन त कहाँबाट दिने? मैले गल्ती मानिरहेछ।
अब कहाँबाट दिने विषय नगरौँ, उहाँलाई गाडीमा हाल्छौँ, तपाईँले जहिलेसम्म रसिद तिर्नुहुन्छ तबसम्म।
तपाईँले यो गएपछि चाहिँ अर्को जिन्दगीभरि यहाँनिर
लिएर जाउँ भाइलाई।
ल ल गाडी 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 कहाँ छ गाडी?
गाडी
गाडी
गाडी उता छ, ल हिँड्नुहोस्।
पैसा दिनु त, पैसा दिनु होइन, पैसा दिनु होइन, उहाँ
ल भाइ हिँड,
खै कुन भयो? ल
सरसँग उ गर्नु होइन, 500 हजुर।
500 रुपियाँ छ, 500 रुपियाँ लिनु न। छैन त्यो राख्नु न
रसिद काट्नुहोस्, रसिद काट्नु 2000 दिनु।
रसै उहाँ सरले दिनुहुन्छ होइन।
यो फोहोर घरमा लगेर राख्नुहोस् है, यो फोहोर घरमा लगेर राख्नुहोस्, भोलि बिहान गाडी आउँछ, गाडीमा हाल्नुहोस्।
यो फोहोर छ नि यहाँ फाल्नु भने 500 रुपियाँ उहाँ सरलाई दिनु होइन।
यसरी किराना पसल होइन यो, हामी किराना पसलको मान्छे होइन नि।
के छ,
फेरि 2000 लाग्छ भने सक्यो।
के गर्ने?
तपाईँले के हामीलाई चाहिँ के चाहिँ हामी किराना पसलको घटाएर भाउ घटाएर ल्याउनु भयो अनि अब गर्ने गल्ती गरे तपाईँले हो, हामीले गरे हो।
2000 हुनै पर्यो नि।
सरले भन्नुभयो कि फोहोर,
कस्तो कुरा
उसले त गल्ती मानिरहेछ, उसले थाहा भएन।
थाहा भएन त के अनि त फोहोर किन पठाउनु भयो तपाईँले?
यो घर सफा आउँछ, गोरु कचरामा छोड्दैन।
तपाईँले फोहोर किन पठाएर फाल्नु भने?
त्यही त हजुरलाई लागु छ त्यो गर्नु।
यो त गर्नु परिहाल्यो। त्यो 2000 भन्दा कम हुँदैन, यहाँ हुँदैन। नभए 5000 जति डिस्कस गर्नुभयो त्यति बढ्छ जरिमाना। ल मान्छे भाइ यहाँ हुनुहुन्छ, त्यही हो, जति डिस्कस गर्नुभयो त्यति हो।
मान्छे खै मान्छेले
नाम भन्नुहोस्।
विष्णु कुमार लेख्नु।
ए त्यही 21वटा है बाबु, भोटेबाल 21वटा।
कृष्ण कुमार
हजुर,
कृष्ण कुमार
फोटो खिचिरहेको छु।
के हुन्न, खिचोस् नि त, फोटो खिचोस् कि मोदीलाई भन्नुहोस् कि हामीलाई।
यहाँको नम्बर पनि लेख्नु तपाईँको।
कसको नम्बर? आज यति भयो, दोहोऱ्याएर आयो भने ऊ ठिकै सिधै लाने हो। र आज चाहिँ पहिलोचोटि भएर यति भयो।
ओ त्यहाँ त्यो अर्को फर्क्यो त, ऊ फर्क्यो अर्को
यो हाम्रो लागि हो क्या, सबैको लागि, जनताको लागि।
यो सुराकी कि सुराकी अघिकै मान्छे हो क्या?
होइन, हामी त यसलाई नियन्त्रण नगरी छोड्दैनौँ नि। अब यसलाई नियन्त्रण नगरी छोड्दैनौँ। त्यहाँ भित्तामा बोर्ड राखेको थियो, कसले च्यात्यो कसले लग्यो, त्यो कबाडी खोल्नेले कागज फालिदिएछ, फलाम लिएर बेच्नु लगेको छ।
भयो भयो, अर्को बोरा
क्यामेरा सेमरा हो भने पनि अलिकति व्यवस्थित हुन्छ,
यहाँ त्यो दाइको नम्बर पनि लेखिदिनु।
दाइको नम्बर भन्नुहोस्।
यहाँको नम्बर
मेरो नाम नम्बर सबैले फरकै पर्दैन।
सबै लेखिदिनु यहाँ।
9851090223। ल म भनिदिइहाल्छु। 2000 गर्नुहोस् है, पहिला गर्नुहोस् अनि मात्रै रसिद दिनुहोस्।
त्यस्तो पनि विश्वास छैन।
अब के थाहा, अब यो नेपाल हो, के
नेपाल हो, कसरी थाहा हुन्छ कि तपाईँ पुरा फाल्ने मान्छे को मान्छे छ? कसरी थाहा, कसरी थाहा हुन्छ?
के हामीलाई सबै थाहा हुन्छ। 27 वर्ष भएपछि जाहिर खाएको कसले के गर्छ भने हामीलाई थाहा हुने।
आफ्नो काम गरौँ न, डिस्कस
1
पैसा गनौँ, पैसा गनौँ।
गरेर कामै छैन।
विश्वास कसरी काम छैन? तपाईँको विश्वास छैन, मलाई कसरी विश्वास हुन्छ?
5
तपाईँ फोहोर फाल्ने मान्छेको चाहिँ विश्वास गर्नुपर्ने, अनि फोहोर नियन्त्रण गर्न आउने मान्छेको चाहिँ विश्वास नहुने।
7 8 9 10 11 12 13 14 1400 छ, 15 16 17 18 19 20।
अहिले भनिरहेछ नेपाल छ, केही हुनसक्छ।
ल यो फोहोर पनि लिएर, फोहोर पनि लिएर जानुहोस् ल, जाऊ हामी।
भोलिदेखि फोहोर भएपछि म यहाँ फोन गर्छु, म यो नम्बरमा
उयो लानु यो।
फोहोर लिएर जानु न।
फोहोर उठाले, ठिक छ?
यता आउनु।